गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनुपर्छ भन्ने।
अध्यक्षज्यू, यो ठाउँको तारिफ चाहिँ जति गरे पनि वर्णन गर्न सकिँदैन। एकदमै सुन्दर ठाउँ, एकदमै सौम्य ठाउँ लागेको छ, जुन चाहिँ प्राकृतिक
प्राकृतिक रूपले पनि राम्रो छ, यहाँको सांस्कृतिक धार्मिक क्षेत्रले पनि यहाँ राम्रो छ र बिचमा एउटा यो प्रकृतिले दिएको जुन यो समतल बस्तीका कुराहरू छन्, केन्द्रीय यो चिजमै परेको थियो योजनाहरू थप गाउँपालिकाले पनि 30 लाख रुपियाँ मैले विनियोजन गरेर कृषि क्षेत्रको लागि प्रत्येक वडामा लक्षित वर्ग कार्यक्रम भनेर 2-2.5 लाख रुपियाँ विनियोजन गरेको छु।
जस्तो यहाँ बालविवाह पनि ठुलो समस्याको रूपले रहिआएको देखिन्छ।
20-25% बाल विवाहको अवस्था अहिले छ, तर टोटल्ली रूपमा अन्त्य हुन्छ भन्ने मलाई लाग्यो। अर्काको छोरी ल्याए बापत 60 रुपियाँ तिर्नुपर्ने अवस्था थियो। त्यो हिजोको परम्परा थियो मेरो गाउँमा। जारी प्रथाका कुराहरू छन्।
आदरणीय श्रोता एवं दर्शकवृन्द, नमस्कार अनि हार्दिक स्वागत गर्छौँ। हामी रेडियो सुदूर आवाज र हाम्रो television channel, online TV channel मार्फत तपाईँहरूलाई आज पनि स्थानीय सरकारको काम गराइका बारेमा हामी जानकारी दिनेछौँ। मुलुकमा स्थानीय सरकारको उपस्थिति भइसके पछाडि जुन जनताहरूले आशा गरेका थिए, जुन जनताहरूले भरोसा गरेका थिए, ती आशा र भरोसाहरूलाई स्थानीय सरकारले कसरी सम्बोधन गरिरहेको छ, हाम्रो अभियान निरन्तर जारी छ सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानीय सरकारहरूसँग। आज पनि हामी यो कार्यक्रमलाई रेकर्ड गर्नका लागि बझाङको दुर्गाथली गाउँपालिकामा आइपुगेका छौँ र जहाँ हाम्रो भेट भएको छ यस गाउँपालिकाका अध्यक्ष प्रयाग राज जोशीज्यूसँग। हामी उहाँसँग रहेर यस गाउँपालिकाका बारेमा विभिन्न कुराहरूलाई जान्नेछौँ, विभिन्न कुराहरू बुझ्नेछौँ। यस गाउँपालिकाभित्र रहेका थुप्रै धार्मिक पर्यटकीय क्षेत्रहरू, थुप्रै स्थानहरू, थुप्रै कुराहरू छन् र त्यसका बारेमा पनि हाम्रा दर्शकहरूले र हाम्रा रेडियो सुनेर बसिरहनुभएका श्रोताहरूले पनि यसको बारेमा जानकारी पाउनुहुनेछ भन्ने हाम्रो ठुलो आशा र विश्वास रहेको छ। यसै क्रममा म सबैभन्दा पहिले अध्यक्ष प्रयाग राज जोशीज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद पत्रकार मित्र, जुन मलाई यो रेडियो सुदूर आवाजबाट मेरो गाउँपालिकाको यथार्थ अवस्था र मेरो आफ्नो पहिचानका विषयवस्तुमा जानकारी दिने मौका दिनुभयो, यसलाई म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
स्थानीय सरकारको उपस्थिति भएको अलि धेरै समय भइसकेको छ अनि त्यो अनुसारको काम कुराहरू भनौँ न, यहाँका जनताहरूले पहिले चाहिँ यो क्षेत्र कस्तो थियो भनेर अहिले पनि हामीले कल्पना गऱ्यौँ भने सायद चाहिँ त्यो बेलाका यहाँको जनजीवनका कुराहरूलाई सोच्ने हो भने तपाईँले एउटा यहाँको स्थानीय पनि धेरै कुरा भोगेको पनि र ती तपाईँका भोगाइ र अहिले तपाईँको गराइले के कुराहरूमा परिवर्तन भयो जस्तो लाग्छ?
हो, निश्चित। हो, निश्चित रूपमा तपाईँले सही कुराको उठान गरिदिनु भएको छ। हामी यो स्थानीय तहको चुनाव भएको करिब करिब 2 वर्ष बित्यो। 2 वर्षको अनुभव मलाई लाग्छ यो दुर्गाथली गाउँपालिकाको पहिचानका कुराहरूमा निश्चित रूपमा हामी हिजो यो गाउँपालिका 3वटा गाविस मिलेर एउटा इलाका थियो। त्यो इलाकालाई बझाङ जिल्लामा स्थानीय तहको नामाकरण गर्दाखेरि दुर्गाथली नामाकरण गरेर यो स्थानीय चुनाव के अरे यो तहको गठन भएको छ। यो गठन मुताबिक निश्चित रूपमा हामी हिजोदेखि नै राजनीतिक क्षेत्रमा लागेका र जुन यो स्थानीय निकायको चुनाव करिब करिब 25 वर्षको ग्यापपछि स्थानीय निकायको अर्थात् स्थानीय तहको चुनाव भएकोले जनताहरूको चाहना आकाङ्क्षाहरू धेरै थिए र बिचमा हामीले चुनावी मैदानमा जाँदाखेरि पनि हाम्रो घोषणापत्र मार्फत पनि धेरै जनताका हिजोको अवस्था र अहिलेको अवस्था र भोलि यो गाउँपालिका हुनुपर्ने अवस्थाको चित्रण गरेर हामीले एउटा खाका बनाएका थियौँ। त्यही खाका मुताबिक मलाई लाग्छ यो 2 वर्षको पिरियडमा करिब करिब 25% काम मैले गर्न खोजेको काम मैले पुरा गर्ने महसुस गरिरहेको छु, अर्थात् यहाँको जनताले महसुस गरिराख्नु भएको होला। र बिचमा मलाई लाग्छ यो 5 वर्षको पिरियडमा मैले एउटा आवधिक योजना बनाएर यसको गुरु योजना बनाएर यो गाउँपालिका गुरु योजना यो हो र अहिलेको आवधिक योजना यो हो भन्ने ढङ्गले हामीले एउटा खाका कोरेका छौँ। त्यही खाका मुताबिक मैले सबै स्थानीय तहका पदाधिकारी अर्थात् निर्वाचित जनप्रतिनिधिहरूसित परामर्श गरेर, यहाँको राजनीतिक दलसित परामर्श गरेर, यहाँको प्रबुद्ध व्यक्तिहरूसित परामर्श गरेर निश्चित रूपमा यो गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनुपर्छ भन्ने ढङ्गले योजना बनाएको मलाई लाग्छ।
अहिलेका स्थानीय सरकारहरूले सडकलाई नै पहिलो प्राथमिकतामा राखेका छन्। सडक नै विकासको एउटा पहिलो पूर्वाधार हो भनी ठानेका छन् र सडक पुगेपछि मात्रै समृद्धि पुग्छ भन्ने कुराहरू पनि छ। त्यो अनुरूप चाहिँ यहाँले तपाईँको गाउँपालिका केन्द्रसम्म त गत विगतका दिनहरूमा पनि केही सडकहरूको ट्र्याकहरू खुलिसकेको थियो तपाईँ आउनुभन्दा अगाडि पनि, र यस पछाडि सडककै क्षेत्रमा यहाँले सबै जनतालाई सडक र समृद्धिसँग जोड्न सक्नुभयो कि भएन?
हो, तपाईँले भने जस्तै हामी यो सुदूरपश्चिम अहिलेको प्रदेश, त्यति बेला सुदूरपश्चिम पश्चिमाञ्चल विकास क्षेत्र एकदमै पछाडि परेको अवस्था राज्यबाट, तत्पश्चात पनि बझाङ जिल्ला हिमाली जिल्ला भएको अवस्था र त्यो बझाङ जिल्लाभित्र पनि हाम्रो यो इलाका खास गरिकन राजनीतिक चेतना हाम्रो अगाडि भए पनि विकासको कुराहरूमा हामी केही पछाडि नै थियौँ बझाङको सवालमा कुरा गर्दाखेरि। त्यही मुताबिक हामी निर्वाचित भइसकेपछि जुन यो सडक सञ्जालका कुराहरू तपाईँले जोड्नु भएको छ, निश्चित रूपमा मैले पनि पहिलो प्राथमिकता यो गाउँपालिकाको केन्द्र चौधारी बनाउनुपर्छ भन्ने अधिकांश जनताको चाहना र मेरो पनि मानसिकता त्यही भएकोले, यो केन्द्रबिन्दु भएकोले, जो कि हिजोको इलाकाको राजधानी अर्थात् इलाकाको अफिस यही चौधारीमा बसेको नाताले मैले यो चौधारीसम्म प्रत्येक वडालाई सडक सञ्जालबाट कसरी जोड्नुपर्छ भन्ने ढङ्गले योजना बनाएका थिएँ। त्यही मुताबिक अहिले पनि मेरो गौरवको योजनामध्ये सडक नै पहिलो प्राथमिकता परेको छ। त्यही मुताबिक मेरो गाउँपालिकामा 7वटा वडाहरू छन्। ती 7वटा वडाहरूमा 3 नम्बर र 6 नम्बरमा सडक पुग्न बाँकी रहेको अवस्था छ। त्यो ठाउँमा पनि अहिले मैले बजेटिङ गरेर करिब करिब मलाई यो सालभित्र यो कच्ची बाटोसम्म पुग्छ भन्ने मैले आशा लिएर योजना बनाएको छु। त्यही मुताबिक जुन यो सडकको कुरा तपाईँहरूले धेरै जोड्नु भएको छ, यो सडकमा डोजरको आतङ्कका कुराहरूदेखि लिएर धेरै किसिमका कुराहरू निस्केका छन्। निश्चित रूपमा तपाईँले भने जस्तै सडक काट्दाखेरि सडकमा हाम्रो प्राविधिकको अभावको कारणले त्यो डोजर चलाउने जो हाम्रो यो चालक हुन्छ, त्यो चालक नै यहाँको प्राविधिक भएको मेरो गाउँपालिकामा नै महसुस छ मलाई। त्यसैले सकेसम्म पब्लिकले कुन ठाउँबाट लिन खोजेको हो त्यो ठाउँमा सहमति गराएर यो मेरो 7 वडामा सडक पुग्छ भन्नेमा म आशावादी छु। र यो भोलिको दिनमा पनि यो बिचमा यो स्थानीय तहको तर्फबाट र प्रदेश सरकार र केन्द्रीय सरकारलाई, सङ्घीय सरकारलाई हामीले यो बिचमा गाउँपालिकासम्म अब पिचको पनि अवधारणा लिनुपर्छ है, माने यो सडकको स्तर उन्नतिको लागि योजना बनाउनुपर्छ भन्ने ढङ्गले मेरो गाउँपालिकामा अहिले प्रदेश सरकारले पनि यो स्तर उन्नतिको लागि केही बजेट विनियोजन गरेको छ। र यो स्मार्ट सिटी अर्थात् घना बस्ती विकास कार्यक्रम भन्ने छ। अब स्मार्ट सिटी भन्दा त अब बिचमा तपाईँहरूलाई पनि अप्ठ्यारो लाग्ला अर्थात् त्यो नौलो कुरो पनि हो, हाम्रो नेपालमै नभएको कुरो, तर यो भन्ने गरेका छन् दुर्गाथलीमा स्मार्ट सिटीको अवधारणा छ भन्ने कुरो छ।
अलि सहर जस्तो। ए
यो स्वाभाविक घना बस्तीको कार्यक्रम छ। यो घना बस्तीले पनि गाउँपालिकाको केन्द्रसम्म पिचको लागि योजना बनाएर बस्ती विकास कहाँ गर्ने, अन्य कार्यक्रमहरू कहाँ गर्ने भन्ने ढङ्गको योजना बनाएका छौँ। मलाई लाग्छ यो गाउँपालिकामा सडकले भोलिको दिनमा सबै जनतालाई म के अरे यो समयको सदुपयोग र जुन हाम्रो गाउँ बस्तीमा पाइने चिजवस्तुहरू छन् र अर्को गाउँ बस्तीबाट ल्याउनु पर्ने चिजवस्तुलाई सहज र सुलभ ढङ्गले सडक मार्फत जनता माने विकासको आभास हुन्छ भन्ने मलाई लागेको छ।
अध्यक्षज्यू, यो ठाउँको तारिफ चाहिँ जति गरे पनि वर्णन गर्न सकिँदैन। एकदमै सुन्दर ठाउँ, एकदमै सौम्य ठाउँ लागेको छ, जुन चाहिँ प्राकृतिक रूपले पनि यस्तो बनाइदिएको छ। अर्कोतर्फ तपाईँलाई एग्रिकल्चरतर्फ, खास गरेर खेतीपातीतर्फ पनि यहाँका मानिसहरू जुन चाहिँ कृषिमा आत्मनिर्भर छन्, उनीहरू पनि सन्तुष्ट छन् भन्ने जस्तो लागेको छ। जुन तपाईँको खेतबारीमा देखिने लहलहाउँदा बालाहरू हामी देखिरहेका छौँ, एकदमै तराई जस्तै सम्म परेको छ। र कृषिमा चाहिँ अझै यसलाई आत्मनिर्भर बनाउन अझै के गरेर हुन्छ भन्ने खालको पनि केही योजना छ तपाईँको?
हो, मेरो त्यो कृषि क्षेत्रमा खास गरिकन तपाईँले भने जस्तै हामी यो दुर्गाथलीको जनता खास गरिकन अब यो दुर्गाथली दुई तिन किसिमले पहिचान छ। एउटा नबिस दरा भन्ने ठाउँ थियो हिजो परापूर्वमा, त्यो सैनपछेला गाविस पर्छ। त्यो क्षेत्रलाई दुर्गाथली, दुर्गा माताको एउटा नामले त्यो थली एउटा जिउलो छ। त्यो बिचमा विशुद्ध खालको जसरी तपाईँमा सिजामा यो अहिले चामलको के अरे धानको कुरो भइरहेछ, त्यस्तै ढङ्गको हाम्रो यो त्यो थली झुलामा पनि त्यहाँ परापुलो धान भन्ने लगाउने चलन थियो।
त्यो एकै दिनमा सिँचाइ हुने, एकै दिनमा रोपाइँ गर्ने, एकै दिनमा काट्ने त्यहाँको परम्परा र त्यो दुर्गा एउटा हामी एउटा धार्मिक आस्था भएका मान्छेले धार्मिक क्षेत्रले पनि त्यो पहिचान भएको चिज हो। त्यस पश्चात जुन यो जुजी भन्ने छ, जुजी साँच्चीकै भन्नुहुन्छ भने तपाईँले पारा पुर्खामा सुन्नुभएको होला, अर्थात् हाम्रो एक दुई पुस्ता अगाडिका मान्छेहरूबाट पनि सुन्नुभएको होला, जुजीलाई कान्छो नेपाल भन्दछ भन्थ्यो। यो बिचमा प्राकृतिक रूपले पनि राम्रो छ, यहाँको सांस्कृतिक धार्मिक क्षेत्रले पनि यहाँ राम्रो छ र बिचमा एउटा यो प्रकृतिले दिएको जुन यो समतल बस्तीका कुराहरू छन्, यो चिजले पनि एउटा उपयुक्त भएको नाताले यो ठाउँमा कृषि क्षेत्रलाई कसरी बनाऊ माने त्यो आत्मनिर्भर गर्न सकिन्छ भन्ने ढङ्गले हामीले हिजो पनि यो कुनै गोष्ठी समारोह छलफल हुँदाखेरि राजनीतिक इस्यु पनि हामीले बनाउने गरेका थियौँ। त्यही मुताबिक म स्थानीय तहको चुनाव लडिसकेपछि र म स्थानीय तहको प्रमुख भइसकेपछि मैले यो कृषि क्षेत्रमा यो दुर्गाथलीको 7वटा वडालाई 3वटा भागमा मैले विभाजन गरेको छु। जुन हाम्रो माथिल्लो बेल्ट छ, 6 नम्बर, 7 नम्बर र 5 नम्बरको भूगोल। यो भूगोलमा आलु खेती माने जौ, फापर, यहाँको तपाईँको मार्स्या भन्ने छ, यी चिजहरूको उत्पादन गरेर त्यहाँको जनतालाई माने त्यो कृषिमा आश्रित गर्ने योजना बनाएका छौँ। त्यसभन्दा तलतिरको जमिन छ, त्यो जमिनमा अदुवा खेती अनि हदेलो अर्थात् तपाईँको यो बेमौसमी तरकारीहरू बनाएर त्यो बेल्ट गरेका छौँ भने जुन यो तल्लो बेल्ट छ सेती नदीको नजिक र समतल भूभाग जो छ, यो क्षेत्रमा माटोको पहिचान गरेर यहाँको उर्वरा शक्तिको क्षमता हेरेर र जुनमा एउटा आधुनिक खालको माने त्यो बिउ बिजनको प्रयोग गरेर यो बिचमा यो गाउँपालिकाको जुन यो सम्म भूभाग छ, यसमा यो खास गरिकन धान र गहुँ भन्ने माने त्यो खेतीबालीलाई संरक्षण गरेर यसको योजनाको लागि हामीले गत साल पनि हामीले यो उन्नत जातको बिउहरू यसपालि पनि मैले करिब करिब केन्द्रीय योजनामै परेको थियो योजनाहरू थप गाउँपालिकाले पनि 30 लाख रुपियाँ मैले विनियोजन गरेर कृषि क्षेत्रको लागि माने त्यो हाते ट्र्याक्टरदेखिका कुरादेखि लिएर यहाँको माटो परीक्षण गर्ने कुरादेखि लिएर सिँचाइको व्यवस्था मिलाउने कुराहरूका सबै कुराहरू जोड्दा यो कृषि नै हाम्रो आत्मनिर्भरको कुरा हो। तपाईँले भने जस्तै जुन हाम्रो यो कृषिमा हामी आश्रित जनता हो, त्यसपछिको कृषिभन्दा अर्को हाम्रो सेकेन्ड पाटो भनेको रोजगारीको पाटो भनेको परदेश हो। त्यो परदेश भनेको इन्डिया। खास गरिकन यहाँको अधिकांश मान्छे माने त्यो हिउँदे खेती लगाएर अर्थात् खेतीको सिजनमा घर आउने, खेती लगाइसकेपछि माने 2-4 रुपियाँ कमाउनको लागि हामी इन्डिया जाने परम्परा छ। त्यो परम्परालाई पनि अन्त्य गर्नको निमित्त कृषि क्षेत्रमा नै आश्रित भएर जुन यो चक्लाबन्दीका कुराहरू छन्, अब हामी हिजो अब यो धेरै कुराहरूमा पोलिटिक्समा पनि धेरै कुराहरू छन्, अब सुकुम्बासीका कुराहरू छन्, भूमिहीनका भूमिका कुराहरू छन्, यी सबै चिजहरूलाई जोड्दाखेरि पनि एउटा चक्लाबन्दीलाई हामीले आधार मानेर जुन कि यो उत्पादनको क्षेत्रसित मैले जोड्नुपर्छ भन्ने ढङ्गले मैले योजना बनाएको छु। मलाई लाग्छ यो बिचमा हामी यो तरकारी खेती गरेर पनि यहाँको केही जनतालाई रोजगारीका कुराहरू दिन सकिन्छ भन्ने मैले आशा लिएर योजना बनाएको छु र यसलाई अझै प्रभावकारी बनाउनुपर्छ भन्ने यो गाउँपालिकाको एउटा नीति लिएको छ।
हामी यहाँको जनजीवन र जनजीविकासँग रहेर केही बेर तपाईँसँग यसै विषयमा हामी कुरा गरौँ। जस्तो एउटा लोकतन्त्र स्थापना भइसके
कुराहरू माने हलिया बदुवा धेरै खालका कुराहरू छन्। मेरो गाउँपालिकामा हलिया मुक्ति गर्नुपर्छ भन्ने ढङ्गले हिजो पनि योजना थियो, अहिले पनि योजना बनाइरहेको छौँ हामीले। खास गरिकन म अस्ति यो कार्यक्रममा गरेँ, मैले मेरो सातै वडामा सीमाकृत पब्लिक भन्नुभन्दा पनि यहाँको दलित बस्ती छ, सातै वडामा दलित बस्ती छ। प्रत्येक ठाउँमा दलित बस्तीको मान्छेलाई यसको माने सबै रेकर्ड लिएर यसको के अरे भिलेज प्रोफाइल मार्फत हाम्रो दलितको जनसङ्ख्या कति अनि दलितका समस्याहरू के, उनीहरूको पढाइ लेखाइको अवस्था के र उनीहरूको आय आर्जनका अवस्थाहरू के भन्ने ढङ्गका कुराहरू गर्दा म यही गाउँपालिकाको अध्यक्षको हैसियतले के तपाईँहरूलाई जानकारी दिन म चाहन्छु भने मेरो गाउँपालिकामा दलित समुदाय पनि छ। यो दलित समुदायमा त्यहाँभित्रै पनि दलितभित्र दलितको अवस्था पनि छ र यो बिचमा दलितहरूका जुन यो समस्याहरू छन्, यी समस्या हल गर्नको निमित्त मैले प्रत्येक वडामा लक्षित वर्ग कार्यक्रम भनेर 2-2.5 लाख रुपियाँ विनियोजन गरेको छु। करिब करिब धेरै टोल बस्तीमा 50, 60, 70 परिवारको अवस्था छ र यो बिचमा खास गरिकन यो 1 नम्बर, 2 नम्बर र 4 नम्बरमा बढी दलितको अवस्था र 7 नम्बर उता 6 नम्बरमा बढी दलितको अवस्था छ। यी ठाउँहरूको अर्थात् ती दलितको लागि गर्नुपर्ने माने उत्थानका कुराहरूमा जनचेतना चलाउने अभियानले मैले प्रत्येक बिचमा मैले आफूले भन्नुभन्दा पनि राज्यले अहिले एकजना प्रत्येक वडामा दलित सदस्य अर्थात् दलित महिला सदस्य भन्ने ढङ्गको योजना मुताबिक हाम्रो प्रत्येक यो गाउँपालिकामा पनि उहाँको प्रतिनिधित्व भएको छ। र त्यो तपाईँको वर्गको निमित्त के योजना बनाएर के नीति लिएर गाउँपालिकाले तपाईँहरूको उन्नति हुन्छ वा जुन हाम्रो यो छुवाछुतको अन्त्यको लागि पनि हामीले यो 5 वर्षमा यो छुवाछुत मुक्त गाउँपालिका बनाउनुपर्छ भन्ने हामीले प्रतिबद्धता हाम्रो पहिलो बैठकमा नै कमेन्ट गरेका थियौँ। यही मुताबिक मैले योजना बनाएको छु र दलितका साथीहरूसित पनि मैले परामर्श गरेर रोजगारीका अवसरहरू अब तपाईँहरूलाई कहाँ हो ठाउँ सुरक्षित गर्नुपर्ने, पढाइ लेखाइमा तपाईँहरूको कुन समस्या भएको छ, तपाईँहरूलाई कुनै अब अहिले बिचमा हाम्रो गाउँपालिका अर्थात् नेपालभित्र पनि दलितलाई पढ्नको लागि प्रतिबन्ध लगाएको छैन, तर त्यहाँ तिनीहरूको चेतना विकास नभएर अर्थात् मेरो गाउँपालिकामा पनि प्रत्येक विद्यालय प्रत्येक वडामा विद्यालय छ, त्यो विद्यालय पुग्न धेरै टाढामा बस्ती छैन र दलितका साथीहरूले त्यो विद्यालयमा पढाएर जुन हाम्रो चेतना न्यून छ यो चेतना बढाउनको निमित्त तपाईँहरू एउटा कार्यविधि बनाउनुहोस्, त्यो कार्यविधि मुताबिक गाउँपालिका चल्छ भन्ने मैले उहाँलाई सल्लाह दिएको छु। त्यही सल्लाह अनुसार म हिँडेको छु।
त्यो उसको लागि, शिक्षाको लागि र पढाइको लागि उनीहरूलाई ल्याउनु पर्ने भयो। जस्तो यहाँ बालविवाह पनि ठुलो समस्याको रूपले रहिआएको देखिन्छ। यसलाई कति कुनै नियमहरू बनाएर वा गाउँपालिकाले पनि, हुन त अब नेपाल सरकारले नै यसको लागि संविधानमै यसको व्यवस्था भइसकेको कुरा हो, 20 वर्ष तल विवाह गर्नु एउटा कानुनी रूपले पनि दण्डनीय मानिएको छ र पनि गाउँपालिकाले यसलाई अझै केही गरिदिएको छ कि छैन बल पुग्ने गरेर?
हो, तपाईँले जुन बालविवाहको कुरा निकाल्नुभयो त्यसमा मेरो बुवाको दिनमा 60-70 वर्षभन्दा अगाडि कि साठी कि साटो भन्ने चलन थियो। तपाईँले यो साठी र साटो भन्ने शब्दको पहिचान हुन गाह्रो होला। साटो भनेपछि मैले मेरो बहिनी दिएर अर्काको बहिनी मैले ल्याउनु पर्ने, त्यसलाई साटो भन्ने चलन थियो। वा मैले अर्काको छोरी ल्याए बापत 60 रुपियाँ तिर्नुपर्ने अवस्था थियो। त्यो हिजोको परम्परा थियो मेरो गाउँपालिकामा। अब अहिले त्यो परम्परा टोटल्ली अन्त्य भएको छ। र जुन बालविवाहका कुराहरू गर्नुभयो तपाईँले, निश्चित रूपमा हामीले यो बालविवाह र यो बालविवाह अन्त्य गर्नको निमित्त महिला सञ्जाल मार्फत महिलाका हक हितका कुराहरूमा जुन अब हाम्रो उपाध्यक्ष नै एउटा न्यायिक समितिको संयोजक अध्यक्ष भएको नाताले उहाँसित पनि हामीले परामर्श गऱ्यौँ। टोल बस्तीमा पनि महिलाका कुराहरूमा हामीले केही कुराहरू निर्णय गरेका छौँ, जो कि मेरो गाउँपालिकामा दुई चारवटा बस्तीमा यो बालविवाहको अवस्था अहिले पनि छ। वडामा मैले भन्दैन र बस्तीमा छ। यो बस्तीमा जारी प्रथाका कुराहरू छन्, माने त्यो जारी चेली बेची बेचबिखनका कुराहरू छन्। यी अहिले पनि सामान्य रूपले त्यस्तो झल्को भइरहेको महसुस छ मलाई।
अहिले पनि छन्।
म आफै अब तपाईँले भने जस्तै म यो राजनीतिक जीवनमा लागेको पनि करिब करिब म 51-52 वर्ष सालदेखि नै म राजनीतिमा लागेको मान्छे। थप म यहाँको अब तपाईँले भनिहाल्नुभयो, म प्रयागराज जोशी भन्ने मेरो नाम। म हिजो पनि यो पुरोहित्याइ गर्ने मान्छे, मेरो खानदानले पुरोहित्याइ गरेको मान्छे हो। मैले धेरै गाउँ बस्तीमा यो विवाहका निम्तामा पनि म आफै गएर ब्राह्मणको पनि जिम्मेवारी ल्याएको थिएँ। यो चिजहरूमा यो बालविवाह अन्त्य हुनुपर्छ भनेर हामी हिजो पनि लागेका। म आफै जाँदाखेरि पनि तपाईँले अब अहिले त कानुनले नै 20 वर्षभन्दा माने अगाडि विवाह गर्ने मान्छेलाई त्यो जन्तमा गएको माने त्यो जन्ती थप त्यहाँ गएको त्यो ब्राह्मणलाई, कर्म गर्ने ब्राह्मणलाई पनि कारवाही गर्ने भन्ने एउटा सिस्टम छ। त्यही मुताबिक मैले त्यो सल्लाह पनि दिएँ। मैले धेरै दिन यो मिटिङमा पनि भनेको छु, म तपाईँहरूले निम्तामा बोलायो भने म आफै कारबाहीमा पठाउँ, त्यसैले तपाईँले यो विवाह गर्न मिल्दैन है भन्ने ढङ्गले पनि मैले छैन, म त्यस्तो छैन।
तपाईँ जानुभएको छैन, अध्यक्ष भइसकेपछि।
त्यसैले मैले भने, मैले उदाहरण दिएँ, तपाईँहरूको विवाहमा जाँदाखेरि अब मैले नै बोलाउने हो भने तपाईँले 20 वर्ष क्रस गरेको हुनुपर्छ, कानुनले दिएको कुरो मान्नुपर्छ। यदि त्यो होइन भने तपाईँ जो गएको हुन्छ तपाईँलाई कारबाही गर्ने ठाउँमा म अहिले छु भनेर मैले आफूले महसुस गरेँ, मैले भनेँ। र त्यो बिचमा मलाई लाग्छ मेरो गाउँपालिकामा 20-25% बालविवाहको अवस्था अहिले छ, तर टोटल्ली रूपमा अन्त्य हुन्छ भन्ने मलाई लागेको छ।
जारी प्रथाको चाहिँ के हुन्छ?
जारी प्रथा पनि हाम्रो करिब करिब एक दुई बस्तीतिर सामान्य छ अहिले, अनि त्यो धेरै ठाउँमा जारी अहिले टोटल्ली अन्त्य भएको अवस्था छ। अनि यो चेली बेचबिखनका कुराहरू पनि सबै अन्त्य भएको अवस्था छ। छैन मेरो गाउँपालिकामा चेली बेचबिखन छैन। सामान्य त्यो गन्धको रूपले जारी प्रथा चाहिन्छ,
त्यसलाई पनि अब
कन्ट्रोल हुन्छ, यसलाई नियन्त्रणमा लिन सक्छौँ हामी। यो बिचमा अहिले मैले तपाईँलाई भने यो स्थानीय सरकार जुन अब धेरै पब्लिकले सिंहदरबारको अधिकार गाउँमा आएको महसुस माने आयो भन्ने कुरो गरेका र यो आएको महसुस दिलाउनुपर्छ भन्ने ढङ्गले यहाँ स्थानीय कानुन छ, हामीले नियम बनाएका छौँ र यहाँ नजिकै माने प्रहरी प्रशासन छ, न्यायिक समिति छ र बिचमा आएका मुद्दाहरूलाई म निम्त्यान नगरेर र बिचमा मेरो गाउँमा मेरो गाउँपालिकामा भोलिको दिनमा यो बालविवाह माने पछिल्लो पिँढीले के हो यो बालविवाह, यो किंवदन्ती जस्तो होस् भन्ने ढङ्गले योजना बनाएको छु।
जस्तो न्यायिक समितिको कुरा गरिहाल्नुभयो, हुन त यसको संयोजक तपाईँको उपप्रमुखज्यू हुनुहुन्छ होला, हुनुहुन्छ नै उहाँ। अनि कस्तो कस्तो खालको मुद्दाहरू विशेष गरेर तपाईँकोमा आउने गरेका छन्?
मेरो गाउँपालिकामा न्यायिक समितिमा दुई चारवटा मुद्दा आए, जुन एउटा सम्बन्ध विच्छेदका कुराहरू पनि आए, अंश सम्बन्धीका कुराहरू पनि आए, सामान्य अब दैनिक झैझगडाका कुराहरू पनि आउँछन् र न्यायिक समितिले निवारण गर्नको निमित्त तपाईँले भने जस्तै न्यायिक समिति कानुनमा बनिएको छ र व्यवहारमा उतार्नको निमित्त यो स्थानीय तहमा अब यो स्थानीय तहको प्रमुख हुँ भन्ने ढङ्गले मैले सान गर्न मिल्ने ठाउँ छ। तर यो सान गर्दाखेरि म अध्यक्ष भइसकेपछि जुन जनतालाई दिनुपर्ने सेवा सुविधाका कुराहरू हुन्, यो सेवा सुविधा दिने कुरामा मलाई अप्ठ्यारो महसुस भएको अवस्था छ। के मानेमा भन्दा तपाईँले न्यायिक समितिका कुरा निकालिहाल्नुभयो। न्यायिक समितिमा अब हाम्रो उपाध्यक्षज्यू महिला हुनुहुन्छ, उहाँको अब शैक्षिक अवस्था कमजोर छ र बिचमा उहाँले यो न्यायिक छानबिन गर्नको निमित्त मैले अर्काले सहयोग गरेन भने उहाँ सक्नुहुन्न। त्यसैले त्यसको लागि कर्मचारीको व्यवस्थापन अहिलेसम्म राज्यले गर्न सकिरहेको अवस्था छैन। अब त्यो राज्यले गरिएन भन्ने हिसाबले म स्थानीय सरकारको प्रमुख भएको हैसियतले मैले आफूले पनि मिलाउन सक्नु पर्थ्यो, तर यो अधिकार मलाई दिएको छैन। जुन यो अब अहिले यस्तै यो तिनवटा सरकार छ नेपालमा, यो प्रदेश सरकार, सङ्घ सरकार, केन्द्रीय सरकार र स्थानीय तह, यी तिनै चिजले सहकार्य, समन्वय र सहअस्तित्वको सिद्धान्तले हिँड्नुपर्छ भन्ने नौँ छ। कानुन केन्द्रीय सरकारले बनाउने, त्यो केन्द्रीय सरकारले बनाएको कानुनलाई माने त्यो हुबहु चेन्ज नगरेर त्यसलाई माने त्यो असर नपर्ने खालको हामीले कानुन नियमावली बनाउनु पर्ने हुन्छ। त्यही मुताबिक मैले चल्नुपर्ने अवस्था भएको हुनाले न्यायिक समितिले जुन मुद्दाका कुराहरूमा धेरै खालका मुद्दाहरू आउँछन्, अब यो गाउँमा हाम्रो गाउँपालिकामा पनि धेरै खाले मुद्दा आए, लेनदेनका मुद्दा आइरहेछन्। माने त्यो मैले त अगाडि पनि भने तपाईँको यो सम्बन्ध विच्छेद, महिला र पुरुषका सम्बन्ध विच्छेदका कुराहरू आउँछन्। अब बालविवाहकै मुद्दा अहिलेसम्म आएको अवस्था छैन र लेनदेनका कुराहरू आएका छन्। यी चिजहरूलाई उहाँ एउटा न्यायिक समितिमा तिन चारजनाको एउटा समिति बनाएका छौँ। उहाँको निवेदन आएपछि उहाँले तिनी दुईटै पक्षलाई बोलाउनुहुन्छ र सकेसम्म आफ्नो बुद्धि विवेकले भ्याएसम्म यो मिलापत्र गरेर अहिलेसम्म पठाएको हामीले छौँ र बिचमा योलाई अगाडि बढाउने काम गरिरहेको अवस्था छैन। र मलाई लाग्छ अहिले एउटा कानुनी सल्लाहकारलाई नियुक्ति गरेर र बिचमा हामीले अब यो केन्द्रीय सरकारले त्यो हाम्रो यो न्यायिक समितिलाई हेर्ने एउटा फाँटलाई हेर्ने माने कर्मचारी नदिनुपर्छ, दिन्छु भन्ने उहाँले भनेका छन्। यदि दिएन भने यसको विकल्पमा पनि अब यो स्थानीय तहले राख्नुपर्ने कन्डिसन आयो भने म कर्मचारीको व्यवस्थापन गरेर जसरी यो अदालतमा फैसलाका कुराहरू, तारिकका कुराहरू हुन्छन्, यसलाई यही सिस्टमले लैजानुपर्छ भन्ने ढङ्गले योजना बनाएका छौँ। पूर्ण रूपले हामी जान सकेको अवस्था छैन।
अझै समय लाग्छ। जस एउटा ट्रेन्ड चाहिँ बनेको छ, न्यायिक समितिमा चाहिँ आउन सकिन्छ, भन्न सकिन्छ भन्ने कुरा।
ट्रेन चाहिँ बनेको छ।
अध्यक्षज्यू, हामी मौरी बगर जुन चाहिँ हाइवेमा पर्छ, त्यो मौरी बगरको बाटो हुँदै तपाईँको गाउँपालिकामा आइपुगेका छौँ र जुन तपाईँले के यहाँको बारेमा धेरै राम्रो हामीले नसोधेरै पनि तपाईँले केही कुराहरू हामीलाई जानकारी गराउनु भयो, यहाँको धार्मिक क्षेत्रको, सांस्कृतिक क्षेत्रको, पहिले पहिलेका चलन चल्तीका कुराहरू पनि गर्नुभयो। यो अलि रमाइलो पनि लाग्यो हाम्रो आम दर्शक र श्रोताहरूका निम्ति पनि। जस्तो तपाईँको आन्तरिक वा बाह्य पर्यटकहरू आउने कुराहरू चाहिँ कस्तो छ? मेला होला, तपाईँको पर्वहरू होला वा त्यस्ता समयहरूमा के छ खास?
हो, मेरो गाउँपालिकामा अब हामी साँच्चीकै हिन्दू धर्म मान्ने मान्छेहरू हामी बहुमत अर्थात् धेरै छौँ हामी यहाँ। अनि हाम्रो हिन्दू धर्मको संस्कार अनुसार र यहाँको स्थानीय हाम्रो चाडपर्व, मेला, संस्कृति, परम्परा कुरा अनुसार खास गरिकन हाम्रो यहाँ अब यो नयाँ वर्ष बिसु भन्ने चलन छ, बिसु मनाउँछन्। त्यसपछि गौरा मनाइन्छ, त्यसपछि हाम्रो दसैँ तिहार, त्यसपछि एउटा यो भुवो पर्व भन्ने छ हाम्रो, जो कि हाम्रो भाषामा भस्सो भन्छन्, भुवो पर्व मनाउँछौँ। अनि माघे सङ्क्रान्तिका कुराहरूदेखि लिएर यी चिजहरू मनाउँछौँ। यी चिज मनाउनको निमित्त हाम्रो अहिलेसम्मको चेतना, मैले तपाईँहरूलाई नढाँटिकन भन्न के चाहन्छु भने कुनै पनि यो गाउँको जनताले अर्थात् मैले आफूले नयाँ लुगा लाउनको निमित्त अर्थात् मसिनो खाना खानको निमित्त, खास गरिकन अब यो मसिनो खाना भन्नाले अब चिल्लो चुकिलो अब अर्थात् त्यो तिहार भन्न त्यो आउनु रहेको अवस्थामा माथि हिमालमा पाइने जडीबुटीका कुराहरूदेखि लिएर तल सेती नदीबाट अर्थात् त्यो सेती नदीको छालमा घाइघाइमा पाइने सुविधा यो गाउँपालिकाले लिएको छ। र यो भित्र बस्ने जनता खास गरिकन यहाँ हामी धार्मिक क्षेत्रमा बढी आस्था छ हाम्रो। खास गरिकन तपाईँले भनिहाल्नुभयो हाम्रो धार्मिक पर्यटकीय क्षेत्र भनेको अस्ति मात्र भाद्र 20 गते हाम्रो यो बिर्सती मेला लाग्छ। करिब करिब यो सुदूरपश्चिमको पनि एउटा महत्त्वपूर्ण मेला हो, जो कि यो दुर्गा हाम्रो गाउँपालिकाको नामै त्यो दुर्गाको नामले रहेको अवस्था छ। त्यहाँ 20 गते भदौ मेला लाग्छ, श्रीपञ्चमीमा मेला लाग्छ, माघ फागुनमा मेला लाग्छ, काँकर ल्याउने चलन छ। विभिन्न ढङ्गको यो माने त्यो के भन्छ तपाईँको यो भगुन्डो हाल्ने चलन छ। त्यस्तै यो हाम्रो यो वैशाख पूर्णिमामा हाम्रो यो चौधारी मेला हिजो अस्ति मात्र तपाईँले सुन्नुभयो होला बजारमा आएको मान्छेले, हिजो मात्र मैले समापन गरेँ मेलालाई। यो मेलामा अब हाम्रो यहाँ विभिन्न धर्महरू मान्ने अर्थात् विभिन्न मठ मन्दिरहरू छ। मलाई त यो लाग्छ यो हाम्रो प्रत्येक ठाउँमा तपाईँले मोरीबगडै कुरा निकाल्नुभयो, मोरीबगडमा महालिङ्गको हुन्छ, त्यो शिवरात्रिमा मेला लाग्छ। अनि हिजो अस्ति हाम्रो यहाँ मेला लाग्यो। यो मेलामा झन्डै हामीले धेरै माने त्यो प्रचार प्रसार गऱ्यौँ र बिचमा धेरै कुराहरू यसको जगेर्ना गर्नुपर्छ भन्ने ढङ्गले लाग्दा त्यहाँ विभिन्न ठाउँको अब खास गरी अछामसम्मको मान्छे आएर पनि यहाँ एउटा बेउडा खेलेर अर्थात् यहाँ 2-4 दिन बसेर यो गाउँठाउँको पहिचान गरेर जानुभयो। भन्न उहाँसित टिम आएको थियो, मैले त्यो अछामको मात्र नाम काटेको होइन, यो सुदूरपश्चिम प्रदेशको खास गरिकन अब हामी त यो सुदूरपश्चिम प्रदेशको खास गरिकन महेन्द्र धनगढीतिर हाम्रो बसाइ सर्ने चलन छ। त्यहाँ पनि यसको प्रचार प्रसार भएको छ। त्यहाँको मान्छे पनि यहाँ हुन्छ, त्यहाँको समुदायको माने हाम्रै यहाँको गएका मान्छेभन्दा पनि अन्य मान्छे लिएर त्यो बिचमा आन्तरिक पर्यटन ल्याउनुमा सजिलो छ र यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने ढङ्गले हामी लागेका छौँ। र बिचमा यो धार्मिक क्षेत्रले नै यो बढी पहिचान भएको चिजहरू छ। र बिचमा तपाईँलाई लाग्छ मलाई त यो हाम्रो यो पर्यटक क्षेत्रको विकास गर्नको निमित्त यो हाम्रो यो उरै नाका जुन यो चिनसितको नाका छ बझाङ जिल्लाको, यसलाई छिटोभन्दा छिटो राज्यले यसलाई खुलोस् र यो बिचमा यो साँच्चीकै भोलि यो व्यापारी र बझाङ जिल्ला व्यापारी र एउटा पर्यटकीय हैसियतले धनी जिल्ला हुन्छ भन्ने लागेको छ। यो बझाङ जिल्ला धनी भइसकेपछि मेरो गाउँपालिकामा पनि माने धेरै पर्यटकहरू आउँछन्, यी पर्यटक भित्र्याउनुपर्छ भन्ने ढङ्गले हामीले योजना बनाएका छौँ। केन्द्रीय सरकारसित पनि मैले यसको लागि माने अपिल गरिरहेको छौँ, निवेदन गरिरहेको छौँ र बिचमा प्रदेश सरकारसित पनि कुराहरू चलाएका छौँ। र यो बिचमा आन्तरिक पर्यटकलाई हामीले भित्र्याउन सक्यौँ भने हाम्रो संस्कृति परम्परा थप यहाँका फाँटका कुराहरू, यहाँको खेती गर्ने सिस्टमका कुराहरू र बिचमा यहाँ भएका जडीबुटीका कुराहरू, यी सबै चिजको विकास गरेर एउटा पर्यटकीय ढङ्गले हामी जान सक्यौँ भने यो गाउँपालिकामा पर्यटक क्षेत्रबाट पनि केही आम्दानीको स्रोत हुन्छ भन्ने ढङ्गले योजना बनाएका छौँ। र यो बिचमा खास गरिकन यहाँ पर्यटकीय क्षेत्र भनेको मैले अगाडि भने तपाईँको यो गाउँपालिकामा श्रीखण्ड क्षेत्र भएको ठाउँ यही निउलीमा पर्छ, 1 नम्बर वडामा पर्छ। तपाईँको यो शिवरात्रिमा मेला लाग्ने मैले त्यो भनिहालेँ। उता माथि मस्टामाडो भन्ने छ, त्यो मस्टामाडोबाट तपाईँको यो सुदूरपश्चिमको पहाडी जिल्लाको सबै हिमालहरू देख्न सकिने त्यो ठाउँमा छ। ठुला फाँट छन् त्यहाँ, दुनियाँभरका कुराहरू छन्। माथि थलीजुला च्याकोटका कुराहरू छन्, माथि स्वाबनमा रातामाटीका कुराहरू छन्। यसै नजिकै उसमा तपाईँको अब यो लाङ्गा मन्दिरमा यो चौधारी मेला हामीले जो भन्यौँ, यही बिचमा एउटा यहाँ पनि एउटा पर्यटकीय क्षेत्रको अवस्थाका कुराहरू छन्। र यो बिचमा धारघाट सहस्र लिङ्गका कुराहरू गरेँ मैले। यहाँ व्रतिबन्ध पूजापाठ गर्नको निमित्त अब धेरै यहाँ मान्छेहरू अब यो जातपातका कुराहरूभन्दा पनि यहाँ आस्था भएका मान्छे धेरै धर्ममा आस्था भएका हुनाले उहाँहरूलाई आत्मसन्तुष्टिको निमित्त अर्थात् त्यो जुन यो आफ्नो पारिवारिक ढङ्गले त्यो मठ मन्दिरमा गएर पनि सन्तुष्टि लिने ठाउँका धेरै पर्यटक ठाउँहरू छन्, यसको विकास गर्नुपर्छ। र जुन हाम्रो यो परम्परागत ढङ्गले भइरहेको अवस्था छ, म त धेरै ठाउँमा भन्ने गरेको छु। मैले मेरै कुनै गाउँमा जाँदा, मेरै गाउँपालिका अर्थात् बझाङ जिल्लाका अन्य ठाउँमा जाँदाखेरि पनि मैले भने, हामी परदेश जान्छौँ, इन्डिया जान्छौँ, खास गरिकन इन्डियामा त्यही मन्दिरमा माने त्यो ड्युटी गरेर 5-7 हजार रुपियाँ हामी तलब खाने अवस्थाका मान्छे, हामी पुस्तौँदेखि यो ठाउँमा मन्दिरमा पूजा गरेका छौँ। यो मन्दिरबाट आउने आम्दानीका स्रोतहरू पहिचान हामीले गर्न सकेका छैनौँ, माने त्यो सडिएको छ। कुनै गाउँमा कुनै मठ मन्दिरमा त्यहीँ चढाएर त्यहीँ सडिएको अवस्था, कुनै गाउँमा अब त्यो एकाधजना तपाईँ हामीले अर्थात् त्यहाँको जिम्मेवार मान्छेले भन्न खास गरिकन त्यो माने त्यो लिने चलन छ। त्यो चलनले गर्दाखेरि यसलाई पनि अन्त्य गरौँ। एउटा कोषको सिस्टमले लिएर एउटा पर्यटकीय ढङ्गले अर्थात् यो धार्मिक क्षेत्रको हैसियतले पनि यसलाई विकास गर्यो भने यसले नै तपाईँ हामीलाई पाल्छ, वा त्यो परदेशको मन्दिरमा ड्युटी गर्नुभन्दा हाम्रै मन्दिरमा ड्युटी गर्ने अवस्था आउँछ है भन्ने सल्लाह दिएको छु। त्यसैले मलाई लाग्छ धार्मिक पर्यटक भित्र्याउनको निमित्त, धार्मिक क्षेत्रको विकास गर्नको निमित्त मैले धेरै ठाउँमा अहिले योजना पनि बनाएका छौँ। मैले खास गरेर दुई चारवटा मन्दिरहरूलाई जो कि अर्को गाउँको मान्छेले अब मैले त्यो भाषामा मैले अन्य सरल भाषामा मैले भने तपाईँहरू यो मन्दिरमा जुत्ता लाएर आउनुहुन्न भन्ने भनेर हुँदैन, त्यो व्यवहारमा उतार्नको निमित्त च्वाट्ट ढङ्गको त्यो मन्दिरमा जुत्ता तलै छोडाउने अर्थात् मनमा शान्तिसँग एउटा धुप आफै लिएर जाओस् न, त्यस्तो खालको मन्दिर बनाऊ र त्यसको लागि हामी योजना बनाऊ भनेर बनाएका छौँ। एक दुईवटा ठाउँमा मैले तपाईँले कुरा निकाल्नुभयो, तपाईँले यो अवस्था त्यो सम्बन्धित धरातलमा एक दुई वर्षभित्र म देखाइदिनेछु भन्ने मलाई लाग्छ।
एउटा सांस्कृतिक सरकार, एउटा सांस्कृतिक रूपले पनि धार्मिक रूपले पनि सरकारको चाहिँ यो एउटा बलियो उपस्थिति भयो भने पर्यटकीय सम्भावना पनि बढ्दै जान्छ। हाम्रो आम दर्शक र श्रोतावृन्दहरूलाई थाहा छ, मानवतावादी राजा जयपृथ्वी बहादुर सिंह जन्मेको जिल्ला भनेर पनि बझाङलाई धेरैले चिन्नुहुन्छ र देउडा सम्राट नन्दकृष्ण जोशी जन्मेको जिल्ला भनेर पनि धेरैले चिन्नुहुन्छ। बझाङ जिल्ला कला, संस्कृति, वेशभूषा, परम्परामा अहिले पनि अडिग रहिआएको छ। अहिले पनि चाहिँ बझाङ जिल्लालाई हामी यो रूपले बुझ्ने गर्छौँ सुदूरपश्चिम प्रदेशमा खास गरेर। र तपाईँले अझ यहाँको जुन चाहिँ सांस्कृतिक कुराहरू छन्, जुन चाहिँ तपाईँले भनिसक्नुभयो, हाम्रो चाडपर्वहरू यो यो प्रकारको छ, मेला जात्राहरू यसरी लाग्छन्, प्रत्येक पटक हामी संस्कृतिमै छौँ। यसरी हेर्दाखेरि धेरै ग्याप छैन, तर यो संस्कृतिलाई अझै चाहिँ जगेर्ना गर्नका लागि के पहल गर्दै हुनुहुन्छ यहाँले?
हो, यो संस्कृतिलाई अर्थात् यसलाई बचाउनको निमित्त अर्थात् यसलाई जुन यो हाम्रो यो संस्कृति भन्ने बित्तिकै हामी जानेर वा नजानेर रूढिवादी र यो अर्को के भन्छ त्यसलाई त्यो वा आस्तिक र नास्तिकका कुराहरू छन्। हो, धेरै मान्छेले भन्ने गरेका छन्, तपाईँले भने जस्तै देउडा सम्राट नन्दकृष्ण जोशीदेखि लिएर नरेन्द्र रेग्मी भन्ने पनि बझाङ जिल्लाकै मान्छे हुन्। मैले त्यति मात्र जोड्न चाहेँ, त्यसमा मैले अन्यथा जान चाहेन। त्यसपछि जुन हो मानवतीय राजा जयपृथ्वीबहादुर सिंह हो, हामी बझाङ जिल्लामा राजाको हैसियतमा बस्ने मान्छेहरू धेरै पुस्तामा हामीले काम गरेका छौँ। मैले त भन्नै मिल्छ र बिचमा मैले भन्ने गरेको पनि छु, बझाङ्गी राजाको 8-10 पुस्तासम्म तपाईँ हामी यो वा त्यो रूपले चल्यौँ र यो बिचमा जयपृथ्वीबहादुर सिंहको मानवतामा अर्थात् उहाँ मानवतावादी राजा भनेर पहिचान भएको छ, यसमा मलाई गर्व छ। उहाँको यो मानवीयतावाद अर्थात् मानव धर्म, मैले अगाडि पनि धेरैचोटि भने हिन्दू धर्मका कुराहरू गरेँ। हिन्दू धर्मका साथै हामी मानव भइसकेपछि मैले गर्न हुने काम के, मैले गर्न नहुने काम के, वा अर्थात् मैले महिलालाई दिनुपर्ने सम्मानका कुरा के, अर्थात् महिलालाई माने त्यो जुन गर्नुपर्ने अभद्र व्यवहार के भन्ने पहिचान गरेरै र बिचमा उहाँले एउटा मानवतामा हासिल गर्नुभएको मान्छे हो। त्यसैले मलाई लाग्छ बझाङ्गी जनता, अहिले बझाङको जनसमुदाय पनि यही मानवतामा अडिग हुनुपर्छ भन्ने ढङ्गले मैले पनि सोचेको छु। र यो गाउँपालिकामा मैले यो धार्मिक पर्यटक क्षेत्र निर्माण गर्नको निमित्त दुई चारवटा बस्तीमा, अब खास गरिकन 7वटा वडामा 7वटा एउटा पर्यटकीय ठाउँ बनाऊँ भनेर मैले योजना बनाएका छौँ।
त्यही रूपले मैले अगाडि पनि तपाईँलाई भनेको थिएँ, 1-2 वर्षपछि यसको परिणाम तपाईँ देख्न सक्नुहुन्छ भने। यो परिणाम देख्नको निमित्त मैले अहिले सुरुवातमै छु म, र बिचमा मैले योजना चाहिँ बनाइरहेको छु मन्दिर बनाउने। त्यो मन्दिर बनाइसकेपछि अहिले हाम्रो त चलन जुत्ता नलाएर जाने मन्दिरमा, अब त्यो मन्दिरमा त्यहाँ बिचमा पिसाब गर्ने ठाउँ हुँदैन, मन्दिर बनाउने टोयलेट नबनाउने चलन छ हाम्रो यो ठाउँमा। त्यसैले मैले धेरै मन्दिर भने मन्दिरमा टोयलेट बनाउनुहोस्, खाना बनाउने कोठा बनाउनुहोस्, माने सुत्ने ठाउँ बनाउनुहोस्, माने त्यो बाटो चाहिँ बनाऊ भन्ने ढङ्गले एउटा योजना बनाएका छौँ। त्यही मुताबिक भोलि त्यो मन्दिरमा गएर बिचमा त्यसको सौन्दर्यता बढाउन सक्यो भने त्यहीँ धार्मिक आस्था भएको मान्छे त्यो मन्दिरमा 5 रुपियाँ चढाउने ठाउँमा अनि त्यो टोयलेट बनाएको ठाउँमा टोयलेटमा 10 रुपियाँ त्यो सफा गर्ने मान्छेलाई दिने अवस्था हुन्छ। र बिचमा त्यो धुप किन्ने पैसाले 10 रुपियाँ अर्को मान्छेलाई दिएर यसको जगेर्ना यसरी गर्नुपर्छ भन्ने योजना बनाउन सकिन्छ। आम्दानीको स्रोत पनि त्यहाँबाट निक्न सकिन्छ भन्ने ढङ्गले योजना बनाएका छौँ। र बिचमा मेरो गाउँपालिकामा मैले अब बनाउने मठ मन्दिरहरूलाई अहिले नयाँ आधुनिक खालको मठ मन्दिर बनाएर बिचमा धेरै मान्छेलाई सन्तुष्टि दिनुपर्छ भन्ने योजना बनाएका छौँ। यो योजनाको परिणाम तपाईँ 2 वर्षपछि देख्नुहुन्छ।
हुन्छ अध्यक्षज्यू, हामीलाई आफ्नो एउटा अमूल्य समय दिनुभयो र हामीले पनि तपाईँसँग यो कुराकानी गर्ने सौभाग्य पायौँ। यो ठाउँमा आएर यहाँका विभिन्न विषयवस्तुहरूलाई थोरै भए पनि हामीले चाहिँ हाम्रा श्रोता र दर्शकहरूका माझमा यो विषयलाई पुर्याउने एउटा मौका हामीलाई पनि दिनुभयो। यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ यहाँले?
हो, तपाईँले मैले धेरै ठाउँका कुराहरू गरेँ र मैले तपाईँको रेडियो मार्फत सुदूरपश्चिम प्रदेशको अधिकांश मान्छेले मेरो कुरा सुन्लान्, अर्थात् मैले गर्न खोजेका कुराहरूको बारेमा विश्लेषण गर्लान् र खास गरिकन दुर्गाथलीको जनताले यो कुरा सुनेर यसमा कमेन्ट गर्न पाउनुहुन्छ। उहाँहरू यो कमेन्ट गरेर मलाई सुझाव दिन पाउनुहुन्छ। र बिचमा मैले धेरै कृषिका कुराहरू गरेँ। अहिले यो प्राविधिक विद्यालय यही चौधारी माविमा आइएससिएजी चाहिँ सुरुवात गरेको छु, मैले क्लास लिएको छु र बिचमा कृषिप्रति आश्रित भएर यहाँको जनतालाई केही रोजगारीका कुराहरू हुन्छन् भन्ने एउटा लाइनमा लागेको छु। र बिचमा सडकका कुराहरू भने, खानेपानीका कुरा गरेँ, सिँचाइका कुरा गरेँ, यावत धेरै कुराहरू गरेँ। यी कुराहरूमा माने यसको अन्तिम पोइन्टसम्म पुग्नको निमित्त धेरै जनताले मलाई सहयोग गर्नुपर्छ। मैले गरेको योजना प्लान अर्थात् तपाईँहरूको राय सल्लाह अनुसार मैले योजना बनाएको छु। यो योजनालाई सफल गर्नमा सबै दुर्गाथली जनताको भूमिका छ। उहाँहरूले मलाई सहयोग गर्नेछन् भन्ने मैले आशा लिएको छु अर्थात् सहयोगको लागि म अपिल गर्न चाहन्छु। थप तपाईँको रेडियो मार्फत यो सुदूरपश्चिम प्रदेशमा रेडियो सुन्ने साथी सबै साथीहरूले, राजनीतिक दलका मित्रहरूले, समाजसेवी बुद्धिजीवीहरूले यो ठाउँको विकासको निमित्त माने यो वास्तविक चिज यो हुनसक्छ है भन्ने एउटा सुझाव दिउन्। त्यो सुझाव गर्न यो गाउँपालिका तयार छ, अर्थात् म स्वयं व्यक्ति पनि तयार छु र भोलिको दिनमा यो समृद्ध गाउँपालिका बनाउनमा तपाईँहरूको पनि हातेमालो अर्थात् काँधमा काँध मिलाउनुहुन्छ भन्ने म पूर्ण विश्वासमा छु। र जुन तपाईँले यो कुरा राख्ने मौका दिनुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यी कुराहरू कहिलेकाहीँ मलाई पनि अब यो बाटोमा हिँड्दाखेरि बोल्दाखेरि तपाईँहरूले बिचमा मैले यो मिडिया मार्फत पनि केही कुरा दिने मौका दिनुहुनेछ भन्ने पनि आशा राख्दै मलाई यो कुरा राख्न दिने मौका दिनुभएकोमा तपाईँलाई धन्यवादका साथ यो नयाँ वर्ष, यो 76 सालको वर्ष, म त खास गरिकन धेरै ठाउँमा भन्ने गरेको छु। 74 साल चुनावी वर्ष भएको छ अनि गत साल यो कर्मचारी नभएको अवस्था, अहिलेको साल समायोजनको अवस्था, कर्मचारी समायोजनको अवस्था र भोलिको दिनमा कुनै यो ढाँट्ने ठाउँसम्म नपुर्याएर समृद्ध गाउँपालिका बनाउनमा कर्मचारी पनि एक ठाउँमा माने ठिक समयमा पाऊँ र सबैको राय सल्लाह पनि ठिक समयमा पाऊँ भन्ने म एउटा यो 76 सालको अग्रिम तपाईँहरूलाई के अरे शुभकामना दिन चाहन्छु र मेरो कुरा यहाँ अन्त्य गर्छु। धन्यवाद।
हवस्, धन्यवाद छ। आदरणीय दर्शक एवं श्रोतावृन्द, हामी दुर्गाथली गाउँपालिकाका अध्यक्ष प्रयाग राज जोशीज्यूसँग रहेर उहाँको कार्यकक्षमा आज हामीले यस गाउँपालिकाले गर्दै आएका काम कुराहरू, सामान्य योजनाहरू र यहाँको चिनारी, यहाँको परिचयका सन्दर्भमा आजको बसाइमा हामीले तपाईँलाई रेडियो मार्फत सुनाउन सक्यौँ र हाम्रो टेलिभिजन च्यानल मार्फत हामीले आम दर्शकहरूलाई यो कार्यक्रममा गाउँपालिका अध्यक्षज्यूसँग रहेर कुराकानी गऱ्यौँ। अहिलेको लागि यो विशेष कार्यक्रमबाट दिपेन्द्र अवस्थी बिदा माग्छु। नमस्कार।